खबरमा स्वागत छ अङ्कल।
धन्यवाद।
अङ्कल, यो हाम्रो जुन छ नि रामधुनी नगरपालिकाले चाहिँ यो हाम्रो गुद्री हटियाभित्र चाहिँ कृषिजन्य बाहेक अरू पसलहरू चाहिँ सबै खाली गर्ने सूचना निकालेको छ। यसप्रति चाहिँ हजुरको राय के छ अङ्कल?
होइन, यो त के छ, नगरपालिकाको के उद्देश्य हो, कुन उद्देश्यले खाली गर्न खोज्नुभएको हो होइन?
हजुर।
पहिले क्लियर स्पष्ट तरिकाले उद्देश्य पहिले भन्नु पर्यो होइन। खाली गर्दा ठिक छ, उहाँहरूले भनिसकेपछि खाली नगर्नु भन्न मिल्दैन, खाली गर्नुपर्छ। तर जस्तो 40-42वटा परिवारहरू यहाँ पेट पालिराखेका छन् भनौँ न, यो अवस्थामा तपाईँको खाली गर्नु भने कम्तीमा पनि विकल्प गरौँ, यसलाई बसेर नगरपालिका यहाँका जति उपभोग गर्ने साथीहरू हुनुहुन्छ सबैलाई राखेर के रहेछ त उहाँहरूको माग के रहेछ होइन।
हजुर।
अब होइन सागसब्जी र अब उसको लागि नि वास्तवमा यो हुन चाहिँ पहिलेको उद्देश्य भनेको चाहिँ बिल्कुल कृषि बजार सिए कमर्सियल एग्रिकल्चर एयरलाइन्सबाटै यो सम्झौता भएअनुसार कृषि बजारकै लागि हो यथार्थ कुरो चाहिँ। तर सब्जी सागसब्जी मात्र भएर बजार हुँदो रहेन रहेछ क्या।
हजुर।
यसमा जुत्ता चप्पल पनि चाहिने, कपडा पनि चाहिने, रेडिमेड पनि चाहिने, सबै दैनिक उपभोगीय वस्तु पनि चाहिँदो रहेछ होइन। त्यसले गर्दाखेरि पनि यो मिश्रित हिसाबले पहिले राख्न दिएको थियो।
हजुर।
अब अहिले आएर कृषि मात्रै राख्ने भन्ने कुरो उहाँहरूको ठिक हो, नराम्रो त होइन, तर कृषि मात्रै राख्यो भने जसरी यहाँ भाडा कलेक्सन भइराखेको छ त्यति कलेक्सन पनि हुँदैन र मानौँ रामधुनी नगरपालिकालाई आय स्रोत अलिकति घट्ने सम्भावना पनि हुन्छ। मलाई चाहिँ भन्ने हो भने विकल्पमा चाहिँ मैले के मेरो चाहिँ सोच, अब सबै नगरपालिकाले पनि अलिकति सोचिदियो भने सबैलाई एक महिनाको लागि छुट्टी खाली गरिदिनुहोस् भन्नु, सबैलाई खाली गराउने, गराइसकेपछि कम्तीमा पनि 4-5 मानौ 40-50 लाख रुपियाँ खर्च गरेर यसलाई जुन हिसाबले हाम्रो संरचना बनाएको छ, 6-6वटा रड लगाएर बनाएको छ, एकदम मजबुत संरचना छ, यसलाई माथिल्लो तला ढलाइ गरेर यी व्यापारीहरूलाई पनि यी मिलाउने र अन्य कृषिजन्य उयोहरू पनि तपाईँको माथिल्लो तलामा चट्टा टिन लगाएर टर्च लगाएर पहिले ढलाइ गरेर माथि टिन लगाएर यही टिनले काम दिइहाल्छ, टक्क टिन लगाएर अनिखेर सबै गुद्री जति छ अब हाम्रो सागसब्जीहरू यो बजारमा रोड साइडमा भएका फलफुलहरू सबैलाई ल्याएर माथि राखिदिने हो भने यो पनि चल्छ र माथिको पनि चल्छ। र उनीहरूलाई चाहिँ के भने जुन हिसाबले यहाँ अहिले कति भाडा तिरिरहनु भएको छ, 3000 4000 5000 कति छ त्यो मलाई त थाहा छैन, तर त्यो भाडा उहाँहरूले पक्कै तिरी नै हाल्नुहुन्छ, अझ अलिकति बढाइदिने, बढाइदिइसकेपछि माथिका जति कृषिजन्य वस्तुहरू छन् एक एक ढाकी लिएर आउँछन् तिनीहरूलाई निःशुल्क गरिदिने।
हजुर।
कम्तीमा पनि घरबाट एक ढाकी बेचेर आएर यहाँ के भने 100-200 रुपियाँको सागसब्जी बेच्छन्, अनि गुद्रीमा के भने यति पैसा तिर्नुपर्छ भनेर जुन हिसाबले पैसा लिइराखेको छ सर्वसाधारण किसानहरूसित, त्यो चाहिँ बरु कम गराएर माथिल्लो तलामा सारौँ, त्यो विकल्प हो। पैसा त्यत्रो खर्च पनि हुँदैन। यदि नगरपालिकाको स्रोत छ भने त ढलाइ गरिदिइहाले पनि हुन्छ, होइन स्रोत छैन भने जति यहाँ व्यापारीहरू हुन्छ एउटा समिति निर्माण समिति बनाएर सबै व्यापारीहरूसित एडभान्स एक एक वर्ष 2-2 वर्षको एडभान्स मागेर भए पनि माथिल्लो तला ढलाइ गरौँ र यी व्यापारीहरूलाई पनि विस्थापित नगरौँ र अरू अन्य अब जस्तो 40वटा अझ 40-50वटा व्यापारीलाई पनि यहाँ एडजस्ट गरौँ अनि एउटा ठुलो कम्प्लेक्स जस्तो कृषि कम्प्लेक्स जस्तो बनाऊँ भन्ने मेरो व्यक्तिगत विचार हो।
हजुर।
यसमा चाहिँ अब नगरपालिकाको के छ हामी त्यस्तो मसित त अहिलेसम्म खास केही कुरो पनि आएको छैन होइन। म त एउटा यही समाजको व्यक्ति भएको कारणले म यति बोलिदिएको मात्रै हुँ होइन। र हाम्रो सोच चाहिँ वास्तवमा त्यतिखेरको चाहिँ कृषिजन्य वस्तु मात्रै राख्ने भनिएको थियो, नचलेरै अरू अरू हामीले सामानहरू राख्न लगाएको, त्यतिखेर नगरपालिकासित समन्वय गरेर राख्न लगाएको। अब अहिले त मलाई पनि थाहा पनि छैन, धेरै वर्ष पनि भयो होइन। अब के छ, कसरी उहाँहरूसित सम्झौता के गरेको छ, व्यापारीहरूसित सम्झौता के गरेको छ त्यो चाहिँ मलाई थाहा पनि भएन।
हस् अङ्कल हजुर।
ल हस्, धन्यवाद भाइ।